ठुला समुद्र छ खोली भेटिँदैन। बोल माया। फुलेका होलान् मखमली फुल डुलेर भमरा, परदेशीको हुँदैन भर।
हेलो, भन्नु।
हेलो, के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्र हुन्छ र?
अनि छुट्टी पाउनु परेन भने जस्तो हुन्छ र विदेशमा? Hello hello. फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो चर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धर। नेपाल सम्झी रुन्छु म धर। जी अनि हेमन्तजी लगायतको सम्पूर्ण टिमलाई thank you, हामीलाई इन्भाइट गरिदिनु भएकोमा र तपाईँहरू आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। ढिलो भइसकेको छ, सो धेरै कुरा नगरिकन गीतै सुन्ने हो, नाच्ने हो कि? धेरैजना मैले यो दुबईमा मेरो यो थर्ड टाइम हो, सो यहाँ देख्यो भने धेरैजना चिने चिने जस्तो होइन, कोही साथी जस्तो, कोही मेरो गर्लफ्रेन्डको साथी जस्तो होइन, तर आफ्नै गर्लफ्रेन्ड चाहिँ होइन, जस्तो चिने चिने जस्तो के लाइक हुन्छ नि, यसो हेर्दा पनि प्रपोज गरौँ गरौँ जस्तो, फ्रेन्ड रिक्वेस्ट पठाऊ पठाऊ जस्तो, त्यस्तो धेरैजना हुनुहुन्छ चिनेको। सो सुनिल गिरीजीलाई धेरै धेरै धन्यवाद। एकचोटि सुनिलजीको लागि ताली बजाइदिनुहोस् न, सुनिलजीको लागि असाध्यै राम्रो गीतहरू गाइदिनु भयो। मेरो रोहित दाई हुनुहुन्छ यहाँ, दाईलाई पनि धेरै धेरै माया लगायत सम्पूर्णलाई। बागलुङ्गेहरू पनि यहाँ धेरैजना आउनु भएको छ, बागलुङ्गेहरू कति हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना। ओके, रमाइलो गीतहरू गाउनुभन्दा अगाडि मैले केही तपाईँहरूकै कथा व्यथा समेटेका केही गीतहरू गाएको छु। परदेशमा जतिसुकै रमाइलो भए पनि, परदेशमा जतिसुकै रमाइलो भए पनि कहिलेकाहीँ आफ्नो देशको माया लाग्छ, हो कि होइन? जब शुक्रबार छुट्टी हुन्छ, बाध्यताले पार्कतिर घुम्न जानुपर्छ, बाध्यताले क्लबतिर घुम्न जानुपर्छ, तर शुक्रबार बाआमासँगै बसेर भात खान मन लाग्छ होला। जब दसैँ आउँछ, दसैँमा टिका लाउन मन लाग्छ होला, तर घर जान पाइँदैन। यस्तै यस्तै कथा व्यथाहरू समेटेर परदेशमा सबै कुरा पुगे पनि, परदेशमा सबै कुरा पुगे पनि देशको माया चाहिँ मनमै हुँदो रहेछ। कोही नेपाली देख्दा पनि आफ्नै दाजुभाइ जस्तो लाग्दो रहेछ, होइन? सो मैले एउटा गीत गाएको थिएँ, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो गीतबाट एउटा 7 मिनटको, मसँग एउटा 7 मिनटको एउटा ट्र्याक छ। यो ट्र्याकभरि नै तपाईँहरूले आफ्नो देशलाई सम्झिनुहोस् एकचोटि, आफ्नो गाउँघरलाई सम्झिनुहोस्, बाबुआमालाई सम्झिनुहोस्, साथीभाइलाई सम्झिनुहोस्, जम्मा 7 मिनट। किनकि म नेपालबाट तातो तातो आएको छु। मेरो यहाँ एकचोटि कोटमा सुन्नुहोस् त, नेपालको माटोको गन्ध आइरहेको छ। सो नेपालको माया बोकेर तपाईँहरूसँग आएको छु। एकपटक त तपाईँहरूले नेपाललाई सम्झिनै पर्छ। सो 7 मिनटको एउटा ट्र्याक छ, तपाईँहरू सबैजना सुनेर साथ दिनु है। ओके, ट्र्याक नम्बर 1 परदेशी मिक्स भन्ने छ।
सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर एक मुठी सास मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। हे बर एक मुठी सास मात्र। ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बतासमा। सँगै जाम स्वर्ग भनेको भए खै जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। कमाउला रमाउला भनी हे बर गएको उडेर, लैदियो हृदयको परान, हे बरै दैवले छुडेर। लैदियो हृदयको परान, हे बरै दैवले छुडेर। Thank you, thank you so much, thank you. म चाहन्छु, म भगवान्सँग यही प्रार्थना गर्छु कि कुनै पनि नेपालीको घरमा यस्तो खालको घटनाहरू नघटोस्। हामी सधैँ परदेशमै भए पनि हाँसी खुसी बाँच्न पाइयोस्, हो कि होइन? हो। ओके, सरी, म सकेसम्म यस्तो गीतहरू गाउन नपरोस् भन्ने चाहन्छु, तर कुनै कुनै गीतहरू यस्तो हुन्छ गाउँदाखेरि मनलाई एकदमै आनन्द हुन्छ, तर फेरि at the same time मनलाई पीडा पनि हुन्छ। सो यो गीत मलाई गाउँदा जति आनन्द हुन्छ उति पीडा पनि हुन्छ। कसैले पनि यस्तो पीडा नपरोस्, यो कुरालाई बिर्सिदियो चाहिँ ताली बजाउनुहोस् त प्लिज सबैजनाले प्लिज। ओके, यो त भयो लाहुर जानेको कथा। लाहुर गएर यदि अरू केही नभए पनि पैसा त कमाउँछ नै, अनि मान्छे पनि यस्तो चेन्ज हुन्छ। म यहाँ मेरो एक दुईजना गाउँले साथीहरू देखेको छु कि जो गाउँमा कहिल्यै नहुँदैन थियो, यहाँ आएर चाहिँ पुरा जिनको प्यान्ट लाएर हिँडिरहेको छ। हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो होइन, एकजना दाइ कहिले ननुहाउने, कहिले पनि ननुहाउने कि वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन, दुईचोटि मात्रै नुहाउने, अरू कहिल्यै ननुहाउने, एकदम फोहोरी। अनि भाउजूले कराउँदा कराउँदा एक दिन मलेसिया गयो कि त्यो दाइ। अनि जाने बेलामा त नुहाएर जान्छ होला, राम्रो भएर जान्छ होला भनेर हेर्नु गएको, लाउर जाने बेला पनि त्यस्तै फोहोरी गयो यार त्यो दाइ। तर 2 वर्षपछि छुट्टीमा गएको, पुरा चेन्ज भएर आइदिरहेको, पुरा हुन्छ नि नयाँ नयाँ कपडा लगाइरहेछ, त्यो बाल काटेर अत्तर छर्केर बसाउँदै आएछ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइयो फर्केछौ रे, बसाइयो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, सबैजना नाच्नुपर्छ है। ओके, ट्र्याक नम्बर 2, ट्र्याक नम्बर 2, रेलीमै झ्याउरे। यस, 2, ओके।